सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, आज 2083 सालको असार महिनाको 14 गते हाम्रो संसदको बैठक दुईचोटि सर्यो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि के अरे 11 गते बस्ने भनेको बैठक सर्यो। यो रासपाको महाधिवेशन नटुङ्गिएको कारणले गर्दाखेरि, अब त्यो लम्बेको लम्बेकै गरेको कारणले गर्दाखेरि 11 गते बस्न सकेन। अनि 12 गते बस्ने भन्यो, अनि 12 गते नि बस्न सकेन हैन। अनि त्यस पछाडि आज बस्ने भनेर हिसाबले चाहिँ नि तपाईँको सूचना आएको छ, त्यो अनुसारको कार्यसूची नै आएको छ। म चाहिँ काम विशेषले गर्दाखेरि म चाहिँ दार्चुलाको बाटोमा छु, दार्चुला जानुपर्ने भयो। त्यहाँ हामीले श्रमदानबाट झोलुङ्गे पुल थापिदिने भनेर चाहिँ नि जुन बाचा गरेका थियौँ त्यो बाचा पुरा भएको छ र त्यहाँनिर चाहिँ मलाई पर्खेर बसिराख्नु भएको छ। श्रमदाताहरू काम सकेर पनि पर्खेर बसिराख्नु, झन्डै एक हप्तादेखि बसिराख्नु भएको छ र पुलको साइडमा बाटाहरू बनाउँदै हुनुहुन्छ, फुलहरू रोप्दै हुनुहुन्छ, त्यसै चाहिँ बसिराख्नु भएको छैन, उहाँहरू सरसफाइ गर्दै हुनुहुन्छ र म त्यहाँ जानै पर्ने भयो र पूर्व निर्धारित कार्यक्रम भएको कारणले गर्दाखेरि म चाहिँ 16 गतेको उद्घाटन, आज 14 के अरे पर्सिको उद्घाटन भएको कारणले म बाटोमा छु र धेरै टाढो भएको कारणले अब गाडीमा 4-5 दिन लाग्छ हैन। यो भएको कारणले गर्दाखेरि म आजको सदनमा उपस्थित हुन सकिनँ। मैले तपाईँको चाहिँ जानकारी पनि दिइसकेको छु। त्यहाँ हाम्रो अरू दलका अरू माननीयज्यूहरू हुनुहुन्छ र मैले चाहिँ यो भिडियो बनाउनु कारण चाहिँ के भन्दाखेरि मैले आर्थिक विधेयकमा संशोधन हैन, संशोधन प्रस्ताव मैले चाहिँ पेश गरेको थिएँ र त्यो छलफलमा म भाग लिनुपर्ने थियो। अब त्यो कार्यसूची पनि आजै छ। अब आज म आइनँ, त्यसले गर्दा त्यो कार्यसूचीबाट हटाइनुपर्छ भन्ने अब हुँदैन, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यहाँ मैले के के संशोधन राख्न खोजेको थिएँ, के के संशोधन राख्नु तपाईँको चाहिँ मैले चाहेको र त्यो संशोधन हुनुपर्छ भन्ने मेरो माग चाहिँ के के हो त भन्दाखेरि अब त्यो आर्थिक विधेयक भनेको चाहिँ आम्दानी के कसरी जुटाउने भन्ने सरकारको यत्रो ठुलो किताब बनेको छ। त्यसको चाहिँ नि तपाईँको दफा 9 भनौँ न, दफा 9 को अनुसूची 1 को तपाईँको चाहिँ शीर्षक 27.10 को उपशीर्षक 27.10.12. के अरे तपाईँको 10 मा मैले एउटा संशोधन प्रस्ताव तपाईँको चाहिँ के अरे पेश गरेको छु। त्यो चाहिँ के छ भन्दाखेरि पेट्रोल, मोटर स्पिरिट अथवा पेट्रोलमा चाहिँ रु 10 प्रति लिटर तपाईँको चाहिँ के अरे प्रस्ताव गरिएको छ। यो हरितकरण भनेर, ए सरी हरितकरण भन्दैछ, हरित कर भनेर चाहिँ तपाईँको चाहिँ प्रस्ताव गरिएको छ। एकै लिटर पेट्रोलमा 15 रुपियाँ बढाउने लगाउने भन्ने किसिमले त्यो चाहिँ घटाएर होइन, अब लगाउँदै नलगाउँदाखेरि हुन्थ्यो भन्ने पनि फेरि नहोला, तथापि तपाईँको चाहिँ के अरे जनजीविकालाई ध्यानमा राखेर पेट्रोल भनेको पानी जस्तै हो हिजोआज होइन, मोटरसाइकल, स्कुटर, चार चक्की, तपाईँको 3 चक्की, जति चक्की भए पनि जस मोटर बिना मान्छे अहिले आधुनिक त्यस्तो खालको जमाना आइसकेको कारणले प्रत्येक दिन उपभोग्य सामग्री होइन, प्रयोग गर्ने सामग्री भएको कारणले त्यसमा चाहिँ प्रति लिटर 15 रुपियाँ लगाउने ट्याक्स भन्नु खोजेको छ प्रति लिटर है, एक लिटरमा, त्यसलाई चाहिँ घटाएर 5 रुपियाँ लगाउनुपर्छ भनेर चाहिँ मैले संशोधन प्रस्ताव होइन पेश गरेको छु। अब यो विषयमा मैले रोस्ट्रममा उभिएर बोल्नुपर्ने थियो, मैले अघि भनिहालेँ, बैठक सारेको सारेकै गर्छन् साथीहरू होइन, अनि 11 गते बोल्नुपर्ने विषय यो। अब आज म यता छु अन the way, बाध्यताले गर्दा म त्यहाँ हुन पाइनँ र म त्यो सरकारलाई होइन माग गर्न चाहन्छु यही सामाजिक सञ्जाल मार्फतै भए पनि। र यो विषयमा बैठक सारेको सारेकै गर्नुहुन्छ साथीहरू, त्यसले गर्दाखेरि समस्या भयो। अब त्यसै गरी मैले अर्को संशोधनको तपाईँको चाहिँ नि प्रस्ताव होइन मैले चाहिँ पेश गर्न चाहेको विषय चाहिँ यो दफा 9 को, त्यहाँ धारा दफा छ, यत्रो किताब मैले अघि भनिहालेँ, दफा 9 को अनुसूची 1 शीर्षक 27.0 र उपशीर्षक 27.10.19.30 मा चाहिँ त्यहाँनिर हाई स्पिड डिजेल, यो डिजेलको कुरा छ, अघि पेट्रोलको कुरा आयो। हाई स्पिड डिजेलमा चाहिँ प्रति लिटर रु 13 चाहिँ तपाईँको हरित कर लगाउने सरकारले चाहिँ प्रस्ताव गरेको छ। त्यसलाई घटाएर प्रति लिटर रु 3 मात्र लगाउनुपर्छ भनेर चाहिँ मैले संशोधन प्रस्ताव पेश गर्न तपाईँको चाहिँ चाहेको छु। त्यहाँ मैले लेखेर दिइसकेको छु, इनफ्याक्ट होइन, मैले पेश गरिसकेको छु यो प्रस्ताव भने मैले यहाँ गोजीमा राखेर हिँडेको प्रस्ताव हो। त्यसै गरी मित्रहरू, यो तपाईँको चाहिँ संशोधन प्रस्तावकै क्रममा दफा नम्बर 11 को अनुसूची 3 को शीर्षक 87.04 र उपशीर्षक 87.04.60.32 मा चाहिँ यो सामान ओसार्ने र सामान ओसार्ने ड्राइभर सहित दुईजना तपाईँको चाहिँ भन्दा बढी मानिस बोक्ने डबल क्याब पिकअप गाडीको मूल्यको होइन पर्न जाने मूल्यको 10% कर लगाउने भनिएकोमा त्यसलाई चाहिँ तपाईँको उपभोक्ताको अधिकारलाई ध्यानमा राख्दै 5% मात्रै कर लगाउन संशोधन प्रस्ताव पेश मैले चाहिँ नि त्यहाँ गरेको छु लिखत रूपमा। यसको बारेमा छलफलमा चाहिँ मैले भाग लिन पाइनँ, के गर्ने, यस्तै छ है, अन the way I'm. त्यसै गरी तपाईँको चाहिँ के अरे दफा नम्बर 15 को उपदफा 1 मा चाहिँ विदेश जाने अध्ययनको लागि विदेश पढ्न जाने विद्यार्थी है, विदेश पढ्न जाने विद्यार्थीलाई चाहिँ शिक्षण शुल्क बापत विदेशी मुद्रा साट्दाखेरि होइन, विदेशी मुद्रा जुन साट्छ त्यो साट्दाखेरि सटै सुविधा दिँदा 3% होइन, त्यो तपाईँको छैन के अरे कति साटेको हो, अब $100 साटेको भने $3 3% चाहिँ नि सेवा शुल्क लिने होइन भनेर चाहिँ सरकारले चाहिँ आर्थिक विधेयकमा प्रस्ताव गरेको छ। त्यो 3%लाई चाहिँ होइन, त्यो सेवा शुल्कलाई चाहिँ तपाईँको चाहिँ नि 0.0.5%, आधा प्रतिशत, 1% पनि होइन, आधा प्रतिशत मात्रै लिनुपर्छ भनेर चाहिँ संशोधन प्रस्ताव मैले पेश गरेको छु। यसले पनि के गर्छ भन्दाखेरि अब विदेश पढ्न जाने विद्यार्थीले पैसा साट्दाखेरि, विदेशी मुद्रा साट्दाखेरि साटेको मुद्रा अब $100 साट्यो भने $3 चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ विधेयक आएको छ, त्यो प्रस्ताव आएको छ सरकारको तर्फबाट होइन। कति मारमा पनि पार्ने विद्यार्थी तपाईँको छैन के अरे होइन, विदेश यहाँ स्वदेशमा हुँदाखेरि मारमा पर्नुपर्ने, विदेश जाँदाखेरि पनि तपाईँको चाहिँ मारमा पर्नुपर्ने। त्यसै गरी तपाईँको मैले अघि भनिसकेँ, तिनवटा अघि पढिसकेँ। पेट्रोलमा 1 लिटरमा 15 रुपियाँ लिने, डिजेलमा 1 लिटरमा 13 रुपियाँ लिने, त्यो 15लाई झारेर र डिजेलमा तपाईँको चाहिँ 13 रुपियाँ जुन लगाउनु खोजेको छ त्यसलाई झारेर 3 रुपियाँ लगाउनुपर्छ भन्ने चाहिँ किन के अरे मेरो प्रस्ताव हो। किनभने जति महँगी बढ्दै जान्छ उति हाम्रो आर्थिक अवस्था दयनीय बन्दै जान्छ र जति हाम्रो आर्थिक अवस्था दयनीय बन्दै जान्छ, महँगी बढ्दै जान्छ, उति हाम्रो करेन्सीको भेल्यु पनि तपाईँको घट्दै जान्छ। मलाई याद छ पहिला तपाईँको चाहिँ के अरे मैले जान्दाखेरि हिजो जस्तो जस्तो लाग्छ $1 बराबर तपाईँ 65 रुपियाँ जस्तो थियो। अहिले $1 बराबरी तपाईँको 100 होइन 50 पुग्न आँटिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले यसरी हाम्रो करेन्सीको भेल्युलाई घटाउने गरी महँगी बढाउनु हुँदैन। महँगी चाहिँ कर सहितै तपाईँको बढ्दै जान्छ भन्ने बुझ्नुपर्छ भनेर म अर्थमन्त्रीज्यूलाई हुन त अब अर्थमन्त्रीज्यू आफूलाई होइन विद्वान सम्झ र यसरी महँगी बढ्दै जाँदाखेरि चाहिँ तपाईँको हाम्रो करेन्सी पनि होइन भेल्युलेस हुँदै जान्छ, चिप हुँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ पनि ध्यान दिनुपर्छ भनेर म सल्लाह दिन चाहन्छु। हुन त अर्थमन्त्रीज्यू आफूलाई विद्वान सम्झनुहुन्छ होइन, उहाँलाई यो थाहा हुनुपर्ने हो। त्यसरी नै मैले अर्को संशोधन प्रस्ताव के पेश गर्न खोजेको छु भन्दाखेरि त्यो आर्थिक विधेयकको बुँदा नम्बर 16 को अनुसूची 7 को खण्ड 1 मा लेखिएको छ, निजी विद्यालयबाट लगाइने सबै शुल्कहरू, निजी विद्यालयबाट विद्यार्थी अथवा अभिभावकलाई लगाइने सबै शुल्कको 3% कर तपाईँको चाहिँ नि लिने भनिएको छ।
त्यो 3% कर लिनु भनेको चाहिँ कस्तो भन्दाखेरि अन्ततगत्वा तपाईँको चाहिँ नि जनतामाथि शिक्षाको नाममा पनि तपाईँको चाहिँ नि ट्याक्स सरकारले लिन खोजेको भन्ने बुझिन्छ। निजी होस् या तपाईँको चाहिँ नि सरकारी, होइन, पढ्ने त विद्यार्थीहरू नेपाली जनताकै छोराछोरी हुन्, नेपाली जनताले नै पढाउने हो। त्यसले गर्दाखेरि यो शिक्षामा 3% कर लिनु हुँदैन, लिनै नै पर्ने। अब नलिँदाखेरि त राम्रो हो होइन, तर लिनै नै पर्ने त्यस्तो बाध्यता छ भने 0.5% कर लिउँ होइन, नत्र भने मौलिक हकमा चाहिँ यसलाई चाहिँ 0% कर लगाउनुपर्छ भन्ने मेरो चाहिँ संशोधन विकल्पसहितको 0% लगाउँ, होइन भने 0.5% लगाउँ भन्ने हिसाबबाट चाहिँ मैले संशोधन प्रस्ताव पेश गरेको छु। भने अर्को चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दफा 17 को अनुसूची 8 को 1 मा चाहिँ स्वास्थ्य करमा पनि समता कर लिने भनेर चाहिँ निजी अस्पतालले लिने सबै खालको शुल्क भन्नुको मतलब निजी अस्पतालमा हामीले होइन तपाईँको उपचार गर्न जाँदाखेरि हामीले लगाउने तपाईँको ट्याक्सको सबै शुल्कको 3% चाहिँ तपाईँको चाहिँ कर लिने भनेर चाहिँ भनेको छ। यो चाहिँ कस्तो भने र मित्रहरू यसरी चाहिँ नै होइन सरकारले लगाउन खोजेको जुन कर छ त्यो शिक्षामा लगाउन खोजेको कर पनि अन्तत तपाईँको चाहिँ के अरे त्यो व्यवसायीले तिर्ने होइन। अब व्यवसायीले त उसको मुनाफा राखेर होइन हरेक कुरा जोड घटाउ गरेर गर्छ। अब सरकारले कर लगाउने बित्तिकै त्यो चाहिँ जनतामै गएर चाहिँ थोपरिन्छ कि, त्यस्तो चिज हो। अब स्वास्थ्यको नाममा लगाएको, शिक्षाको नाममा लगाएको यो 3% समता शुल्क भनेर निजीमा लगाएको हो भन्नुहुन्छ, तर निजीमा उपचार गराउने, निजीमा पढाउने पनि त नेपाली जनतै हो। र अब निजी स्कुलले तपाईँको चाहिँ के अरे जुन अभिवृद्धि भएको जुन छ तपाईँको चाहिँ कर छ त्यो 3% भन्ने, त्यो 3% त उसले आफ्नो संस्थाबाट त तपाईँको लिने होइन होइन। उता कर बढाउँछ सरकारले, यता उसले पनि तपाईँको चाहिँ सेवा शुल्क लिइहाल्छ। जस्तै 500 रुपियाँमा उदाहरणका लागि एक्सरे गर्दै थियो भने उसले तपाईँको चाहिँ त्यहाँनिर 3% बढाइ नै हाल्छ होइन। र त्यो 3% चाहिँ के हो त भन्दाखेरि त्यो सेवा शुल्क होइन एक्सरे गराउन आउने बिरामीबाट नै उसले असुल उपर गर्छ र विद्यार्थीबाट नै असुल उपर गर्ने हो समता शिक्षा शुल्क पनि। त्यसले गर्दाखेरि यसरी चाहिँ नि तपाईँको 3% भनेर चाहिँ स्वास्थ्य र शिक्षामा लगाइएको कर छ। स्वास्थ्यमा छुट होस् भन्ने मेरो हो। र निजी विद्यालयहरूबाट निजी शिक्षालाई यदि लगाउनै पर्ने यदि त्यस्तो सरकारको छ भने त्यसलाई चाहिँ 3% नभएर 0.5%, आधा प्रतिशत लगाउनुपर्छ भन्ने मेरो संशोधन प्रस्ताव मैले पेश गरेको छु। र यसरी तपाईँको चाहिँ के अरे अब संशोधन प्रस्तावहरू मैले पेश गरेको छु। तर अब त्यही हो, के गर्ने, यो के भन्छ अरे मैले भनिहालेँ, म अहिले अन the way to Darchula भएको कारणले मैले त्यहाँ तपाईँको चाहिँ के अरे भाग लिन पाइनँ। यो चिज छ। र अर्को चाहिँ मैले यहाँनिर अब संशोधन प्रस्तावहरू त मैले अघि भनिहालेँ, पेट्रोलको कुरामा, डिजेलको कुरामा होइन, इम्पोर्टेड गाडीहरूका कुरामा र स्वास्थ्य र तपाईँको चाहिँ शिक्षाका समता करको कुरामा चाहिँ फेरबदल गर्नुपर्छ भन्ने छ भने अब यो आर्थिक विधेयक भन्ने बित्तिकै आम्दानीको कुरा हो। यदि आम्दानी गर्ने हो भने मेरो सुझाव चाहिँ के छ भने, र मैले अन्त्यमा चाहिँ नि के अरे ती संशोधनका मेरा बुँदाहरूलाई मैले यहाँहरूलाई सुनाइसकेको छु भने मैले चाहिँ सरकारलाई चाहिँ केही सुझाव पनि दिन चाहेको छु। जस्तै राजस्व सङ्कलन गर्नका लागि चाहिँ नि अब कसरी आम्दानी, सरकारी आम्दानी बढाउने त भन्ने कुराको लागि चाहिँ एउटा सुझाव के छ भने यो नेपालैभरि तपाईँको जङ्गलमा होइन वन क्षेत्रमा चाहिँ ढलापडा रुखहरू है विभिन्न कारणले, पहिरोले, हावाहुरीका कारणले होइन, बुढो भएर आफै लड्ने पनि हुन्छ होइन, समयको कारणले गर्दाखेरि पनि ढलेर कुहिएर बसेको तपाईँको रुखहरूलाई चाहिँ तुरुन्त बेचबिखन गरेर होइन, काठ बेचबिखन गरेर चाहिँ सरकारले राजस्वमा आम्दानी बाँध्नुपर्छ भन्ने मेरो सुझाव छ। अब उदाहरणका लागि लिने हो भने त्यो धरान 14 को मासतिर पञ्चकन्या मन्दिर मासतिर त्यो बुद्धिकर्ण राय, त्यो किराँती त्यो के अरे एउटा ऐतिहासिक त्यो ठाउँ पनि हो, त्यो गढी तलतिरको त्यो जङ्गलमा चाहिँ रुखहरू ठुल्ठुला बडैमानका रुखहरू लडेर बसेको मैले जान्दाखेरि पनि 20 वर्ष प्लस भइसक्यो होइन, सखुवाको रुखहरू त्यो कुहिएर पनि जाँदैन। अनि त्यसलाई चाहिँ तपाईँको छैन के अरे होइन तपाईँको व्यवस्थापनमा सरकार लाग्दैन, बेचबिखन त्यस्ता रुखहरू रुख काटेर बेच्नुपर्छ भन्न खोजेको होइन मैले, तर त्यसरी ढलेर बसेको, कुहिएर बसिराखेको काठहरूलाई चाहिँ पहिचान गरेर सरकारले बेचबिखन गरेर, तुरुन्त बेचबिखन गरेर राजस्वमा बाँध्नुपर्छ भन्ने मेरो सल्लाह छ भने सरकारी कार्यालयतिर, विशेष गरी ट्राफिक कार्यालय होइन, तपाईँको चाहिँ नि के अरे न्यायालयतिर है, तपाईँको के अरे अदालततिर पनि थुप्रै सरकारी गाडीहरू यही सिंहदरबारभित्र पनि काठमाडौँमा होइन थुप्रै सरकारी गाडीहरू कुहिएर बसेको दशकौँ भइसक्दाखेरि पनि होइन, त्यसमा चाहिँ सरकारले अब के गर्ने भन्ने कुरा निर्णय गर्न नसकेको कारणले वर्षौँदेखि खिया लागेर होइन एकदम धेरै खतम भइसकेको छ। त्यसले स्पेस पनि ओगटिरहेछ, राम्रो पनि देखिएको छैन। त्यस्ता तपाईँको चाहिँ के अरे कुराहरूलाई, त्यस्ता सवारी साधन, थोत्रे सवारी साधनहरूलाई बेचबिखन गरेर पनि सरकारले राजस्व बढाउनुपर्छ भन्ने मेरो सुझाव रहन्छ। भने विभिन्न खालका खानीहरू छन् हाम्रो देशमा होइन, विभिन्न खालका खानीहरू छन्। ती तपाईँको चाहिँ के अरे प्राकृतिक सम्पदा खनिजलाई चाहिँ हामीले उत्खनन गर्ने, प्रशोधन गर्ने होइन, त्यसलाई चाहिँ यहीँ खपत गर्ने प्लस तपाईँको चाहिँ के अरे बाहिर निर्यात गर्ने नीति सरकारले लिनुपर्छ आम्दानी बढाउन हो यदि हो भने भन्ने छ। र विभिन्न क्षेत्रहरू छन्, पर्यटनदेखि लिएर हरेक कुराहरू, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। तर सरकारले जनतालाई दुःख दिने काम गर्नु हुँदैन। पेट्रोलको भाउदेखि लिएर हरेक कुराहरू, अब शिक्षामा कर, यो त्यो थुप्रै कुरामा महँगी बढाउने कुरा चाहिँ सरकारले गर्नु हुँदैन, म त्यो भन्न चाहन्छु। त्यसै त आयात गरेर बाँच्नुपर्ने, त्यही माथि आयातित वस्तुमाथि त्यत्रो धेरै तपाईँको चाहिँ नि होइन उच्च कर लगाइदिँदाखेरि उपभोक्ता अन्तत जनता नै हुन्, जनता मारमा छन्। र म एउटा सल्लाह सानो के दिन चाहन्छु भने यो ड्राइभिङ लाइसेन्स भनेको एकाडेमिक सर्टिफिकेट जस्तो हो र एकाडेमिक सर्टिफिकेटलाई तपाईँको चाहिँ नि के अरे हामीले रिन्यू गरिरहनु पर्दैन। त्यसले गर्दाखेरि यो के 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 शीर्षकमा करको दायरा बढाउने तपाईँको शीर्षकमा के अरे बहानामा चाहिँ विभिन्न अनावश्यक शीर्षकहरूमा कर जुन सरकारले लगाएको छ त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीले हटाउनुपर्छ भन्ने सल्लाह पनि म दिन चाहन्छु। र थुप्रै थुप्रै कुराहरू छन् जुन कुराहरू मैले राख्न चाहेको छु। र यी चाहिँ भए विशेष तपाईँका चाहिँ संशोधनका कुराहरू, संशोधनका पाटाहरू। तर के गर्ने अब यो दार्चुलाको बाटोमा भएको कारणले आजको बैठक अब सरकारले सारेको सारेकै गरेको कारणले हिजो अस्ति बस्नुपर्ने बैठक आज हुने भयो, त्यहाँ म चाहिँ भाग लिन पाइनँ। र हाम्रा अन्य सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। राम्रो काम गरौँ, राम्रो नीति तथा कार्यक्रम ल्याउँ, राम्रो बजेट ल्याउँ, जनताको सेवामा हामी सबैजना समर्पित भएर राम्रो तरिकाले लागौँ। यही कामनाका साथ शुभ दिन भन्दै बिदा भएँ। नमस्कार छ, जय होस्।